यदि तपाईँको गाई भैँसीको चाहिँ घुँडाहरू सुन्निएको अवस्था छ भने यो अवस्था तपाईँको गोठको कारणले भएको हो। त्यहाँ भएको जुन भुइँ छ एकदम साह्रो भएको अवस्थामा अथवा डुँड घाँस दाना पानीको डुँड नमिलेको अवस्थामा यस्तो समस्या बढी जसो देखिन्छ। यो समस्यालाई हामीले हाइग्रोमा भन्छौँ। यो समस्या कुनै जीवाणु विषाणु ढुसीले गर्दा भएको समस्या होइन। सुरुवाती अवस्था छ भने आइसले मजाले सेकिदिनु भयो भने निको हुन्छ। यदि अलिकति जीर्ण भएको छ, पानी भरिएको छ भने त्यो पानीहरूलाई निकाल्न पर्ने हुन्छ र दुईवटा काम गर्ने, जेन्टामाइसिन भन्ने एन्टिबायोटिक 3 ml लिने, पेन्डिसोलन स्टेरोइड जुन छ 1 ml लिने, दुवैलाई मिसाउने 4 ml हुन्छ र जतिवटा घुँडामा भएको छ त्यो घुँडामा चाहिँ यो मिश्रण लगाइदिने, 4 ml एउटा घुँडामा लगाउनु पर्छ, त्यो पनि हड्डीमा नपर्ने गरी र 3 दिन पछाडि फेरि रिपिट गर्ने। र यति गरिसके पछाडि यो कपास र गजले मजाले यो घुँडा चाहिँ टाइट हुने गरी बाँधिदिनुपर्छ। र यस्तो समस्या नहुन दिनको लागि हाम्रो जुन फ्लोर छ, जुन चाहिँ गोठको चाहिँ भुइँ छ, यदि सिमेन्टी गरेको छ भने काउम्याटहरू लगाउने, सकेसम्म धेरैजसो चाहिँ माटोमा बसाउने कोसिस गर्ने र डुँड बनाउँदाखेरि पनि विज्ञको सल्लाह सुझाव अनुसार घुँडाहरू नठोकिने किसिमको चाहिँ हामीले बनाउनु पर्ने हुन्छ।